आज अभिनेता राजेश हमालको जन्मदिन। यो अवसरमा उनलाई धेरै शुभकामना। हमालको उमेर कति भयो होला? प्रशंसकले बारम्बार सोधिरहने प्रश्न हो यो। उमेरबारे फ्यानको कौतूहलतामा हमाल ठट्यौली जवाब दिँदै भन्छन्, मेरो उमेर 25 भन्दा माथि छैन। हमालले सोमबार 61 वर्षमा टेके। नेपाली फिल्मको कर्ममा दिएको उनले योगदान, निरन्तरता र इमान्दारिताको तुलना उमेर गौण हो। 4 दशकसम्म एउटै विधामा टिक्नु चान्चुने कुरा होइन। उही गति र शानदार उपस्थिति, उही क्रेज, जोस अनि जागर, गजबको विशेषता र शैली नै हमालको पहिचान हो। नेपाली समाजका थुप्रै चरित्रमा हमालले आफूलाई उभ्याइसकेका छन्। अभिनय गर्न आउँदैन भनेर आलोचना गर्नेहरूलाई गतिलो उदाहरण हुन् उनले निर्वाह गरेका चरित्र। फिल्म भीष्म प्रतिज्ञामा उनले निर्वाह गरेको तराईको पात्रले त्यतिबेला सकारात्मक सन्देश प्रवाह गर्यो। दुखी पात्र बनेर गरिब नेपाली युवाको प्रतिनिधित्व गरेर फिल्म भरियाको भारी बोकेर जीवन चलाउने भूमिकादेखि सैनिक अधिकृत हुँदै गाउँले चरित्र निर्वाह गरेको कारण उनको पात्रले मन जिते। अभिनयको विविधतामा आफूलाई प्रस्तुत गर्न सकेनन् भन्ने आरोपबारे उनले प्रष्टीकरण दिने गरेका छन्। म फिल्म बाहेक अन्य विधामा लागेको भए यति धेरै भूमिकामा देखिन सक्दिनथे होला। मैले जीवनमा नै नसोचेको र नदेखेको पनि नभोगेको चरित्र निर्वाह गर्ने अवसर पाएको छु। मलाई लाग्छ कलाकारिताको यो यात्रामा मैले जति चरित्र निर्वाह गरेको सायदै अरू कलाकार हुनुहुन्छ होला। मैले अभिनय गर्न जानिन, सकिन र सक्दिन भन्नेहरूले मैले निर्वाह गरेका फिल्म हेर्ने कि हमालले प्रति प्रश्न गर्ने गरेका छन्। मैले गरेको गाउँले, पहाडिया, मधेसी, हिमालिया, सहरिया, खलनायक, विद्रोही युवा, धनी युवा, डाक्टरदेखि सरकारी कर्मचारी आदि पात्रमा मैले आफूलाई प्रस्तुत गरेँ। यी सबै चरित्रमा आफूलाई प्रस्तुत गर्दा मैले जानी नजानी विविधता प्रस्तुत गर्न सकेको जस्तो लाग्छ। हजुरबुबादेखि पनाती उमेरसम्म हमालको क्रेज कस्तो छ भन्ने कुरा त हालै प्रदर्शनमा आएको फिल्म नरसिंह अवतारमा लागेको दर्शकको भिडले पुष्टि गर्छ। पुनरागमन फिल्मको रूपमा चर्चा पाएको यसलाई हेर्न दर्शक उर्लिनुको मुख्य कारण हमाल नै थियो। 8 वर्ष फिल्म क्षेत्रबाट अलग रहँदा पनि हमालको चर्चा कहिले सेलाएन। यसको बलियो उदाहरण उनको कमब्याक फिल्मले पाएको चर्चालाई हेर्दा हुन्छ। हमाल 8 वर्षपछि अभिनयमा फर्किएको फिल्म जेठ महिनामा नै रिलिज हुनु र यही महिनामा उनको जन्मदिन पर्नु पनि गजबकै समय हो। अहिले आफ्नो यही फिल्म उपहारको रूपमा लिएर हमाल देश दौडामा छन्। यो उमेरमा पनि कर्मप्रति हमालले देखाएको लगाव र फिल्म युनिटलाई दिएको साथको यति बेला चर्चा हुने गरेको छ। आफू आबद्ध भएका फिल्म होस् या विज्ञापन नै किन नहोस् या कुनै सामाजिक संस्था वा क्रियाकलाप नै, उनी 100% दायित्व पूरा गर्न पछाडि पर्दैनन्। हमालले पेसाप्रति देखाएको नैतिकता र इमान्दारिता आजका पुस्ताका लागि पनि मार्गदर्शन बन्न सक्छ। जतिबेला वर्षमा मुस्किलले 5वटा मात्र फिल्म निर्माण हुन्थे, एउटा फिल्म खेलेपछि अर्को बन्ने हो कि होइन वा कहिले बन्ने हो, फेरि खेल्न पाइने हो कि होइन, परिणाम अनिश्चित थियो। सीमित फिल्म वरपर घुमिरहेको नेपाली फिल्मको विकल्प र उपाय हुँदाहुँदै पनि हमालले फिल्म नै रोजे, तन मन सहित आफूलाई समर्पित गरे। त्यो युगको कालखण्डमा प्रवेश गरेर आजको यो कालखण्डमा निरन्तर लागिरहनु पछाडि धैर्यता र समर्पणले मात्र पनि हुँदैन थियो। यस्तो बलियो मन र फराकिलो सोचले नै आज हमाल सबैको हाई हाई बन्न सफल भएका छन्। आजसम्म 230 भन्दा धेरै फिल्म खेलिसकेका हमालले 3मा निर्वाह गरेका चरित्र जीवन्त छन्, दर्शकको हृदयमा अमिट छाप बनेर बसेका छन्। अभिनेता हमाललाई आफूले खेलेका नेपाली फिल्म मध्ये मन परेको भने युगदेखि युगसम्म र देउता हुन्। नेपाली फिल्ममा महानायकको रूपले चिनिने हमालले आफूलाई भने कहिले पनि महानायक ठानेनन् र त्यो भन्न पनि लगाएनन्। उनी आफूलाई केवल कलाकारको रूपले चिनाउन चाहन्छन्। उनको यो पाटोलाई शालीनताको रूपमा लिइन्छ। पिताको सोच, योजना, उद्देश्य र विचार विपरीत लागेर नेपाली फिल्म क्षेत्रको लागि बाँचेका एक युग नायक हुन् राजेश हमाल। उनको त्याग, समर्पण र सङ्घर्षप्रति नेपाली फिल्म र यससँग सम्बन्धित सबैले सम्मान र सद्भाव प्रस्तुत गर्नै पर्छ। उनी राजेश हमाललाई 61औं जन्मदिनको शुभकामना।